आँखामा नेपाल नभए हेरेर नेपाल देखिँदैन, मुटुमा नेपाल नभए माटोमा नेपाल भेटिँदैन, नेपालीपन भए नेपाली मन भए नेपाल कहिले पनि मेटिँदैन। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार र क्षेत्रभन्दा माथि नेपाललाई सम्झेर सुरु गर्छु यहाँहरूको प्रिय कार्यक्रम क्यास एन्ड क्विज। दिमागको सुन्दरताभन्दा अर्को सुन्दर चिज संसारमा छैन। No beauty is than the beauty of the mind. अनि दिमागको सुन्दरताको चिजलाई यहाँ प्रस्तुत गरेर नगद रूप 50,000 रुपियाँसम्म जित्न सक्ने यहाँहरूको प्रिय कार्यक्रम यो हो ज्योत्सना क्रिएसन मिडियाको प्रस्तुति। प्रत्येक शुक्रबार साँझ 7 बजे एनटिभी प्लसमा यहाँहरूको सेवामा आवाजको दुनियाँको साथीले प्रस्तुत गर्ने कार्यक्रम क्यास एन्ड क्विज। यस कार्यक्रमको प्रायोजक कैलाश सुज, सहप्रायोजक कलर्स मोबाइल, यसलाई सहयोग गरेको छ अतिथि रिजोर्ट एन्ड स्पा पोखरा अनि सिटिभी मोबाइलले पनि। यो देशमा गरिबी छ, अभाव छ, असन्तुष्टि छ, भोक छ, बेरोजगारी छ, अनि यी सबैको बावजुद पनि every black cloud has silver lining भने जस्तै प्रत्येक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै केही आँखाहरू छन् यही देशमा सुन्दरताको कल्पना गरेर, सफल भविष्यको कल्पना गरेर बसिराखेका छन्। त्यस्ता आँखाहरूलाई, त्यस्ता मनहरूलाई, त्यस्ता मस्तिष्कहरूलाई सलाम गर्दै नगद रूप 50,000 रुपियाँसम्म जित्न सकिने यहाँहरूको दिमागको खेल यहाँ सुरु हुन्छ। ज्योत्सना क्रिएसन मिडियाले प्रस्तुत गरेको यो कार्यक्रम प्रत्येक शुक्रबार एनटिभी प्लसमा यहाँहरूको सेवामा आवाजको दुनियाँको साथी दिनेश डिसीको साथमा प्रस्तुत गर्ने गर्दछु। यी भए हाम्रा कुराहरू। ज्याकपट प्रश्नमा यो हप्ता पनि ललितपुर धापा खेलका विकास महर्जन हुनुहुन्छ ज्याकपट विजेता यो हप्ताको लागि। विकासजी, तपाईँलाई स्वागत छ। तपाईँ यो हाजिर जवाफ स्कुलदेखि नै खेल्नुहुन्थ्यो कि के थियो?
स्कुलमा पनि खेलेँ म।
हो, पुरस्कार कहिले जित्नुभएको थियो कि थिएन?
पुरस्कार भन्दा नि सेकेन्ड थर्डतिर चाहिँ हुन्थेँ।
हुन्थे। ओके, सेकेन्ड थर्ड भए पनि केही छैन, तर तपाईँ एउटा पोजिसनमा त आउनुहुन्थ्यो। ओके, कतिवटा एसएमएस गर्नुभयो तपाईँले?
मैले 5-6 चोटि नै गरेँ।
5-6 चोटि?
हजुर।
6वटा एसएमएस गर्दा तपाईँलाई पर्यो? Okay, very lucky, congratulation. तपाईँलाई हाम्रो यो प्रायोजक कैलाश सुजको तर्फबाट एक जोडी जुत्ता उपहार है, र साथमा तपाईँ पहिले मोबाइलतिर आँखा फटाक्क हाल्नुभयो, तपाईँलाई जुत्तामा त्यति इन्ट्रेस्ट थिएन है क्या है।
Thank you.
एनिवेज, कलर्स हाम्रो सहप्रायोजक हो, कलर्स मोबाइलको तर्फबाट यो मोबाइल पनि तपाईँलाई उपहार दिन्छु।
Thank you.
हस्, thank you very much Vikas. उहाँ हुनुहुन्थ्यो ललितपुर धापा खेलका विकास महर्जन। र आज यो कार्यक्रमको रौनक बढाउनका लागि यहाँ हुनुहुन्छ टेक्सस इन्टरनेसनल कलेज र स्कुल चाबेलका भाइ बहिनी, साथमा हुनुहुन्छ न्यू मिलेनियम कलेज सुकेधाराका भाइ बहिनीहरू पनि। र आज मेरो स्टुडियोको हट सिटमा बस्नको लागि हामीले एउटा अतिथिलाई निम्त्याएका छौँ। यो अतिथि उमेरका हिसाबले धेरै सानो छ, तर यसलाई चर्चित ज्योतिषको रूपमा चिनिन्छ। ट्रिनिटी इन्टरनेसनल कलेजमा पढ्दा पढ्दै कपालका रौँहरूबाट सोलर प्यानल बनाइसकेपछि चर्चाको शिखरमा आएको यो मान्छे विश्व ज्योतिष विद्यापीठ कलकत्तामा आफ्नो ज्योतिषीको विद्याको आर्जन गरिसकेपछि अमेरिकन फेडरेसन अफ एस्ट्रोलोजर्सबाट पनि ज्ञान हासिल गरेर नेपाली चलचित्र उद्योगका धेरै मान्छेहरूको भविष्यवाणी र धेरै चलचित्रहरूको व्यापारिक भविष्यवाणी गरेर निकै अगाडि बढिसकेका छन्। यही भविष्यवाणीको बीचमा चर्चित भविष्यवाणी हो चलचित्रका सुपरस्टार नायक राजेश हमालको विवाहलाई 3 वर्ष पर धकेल्ने एउटा युवा ज्योतिष पनि यिनै हुन्। यिनीसँगको रमाइलो कुराकानीको साथमा दिमागको खेल क्यास एन्ड क्विज सुरु हुन्छ र हरिहर अधिकारीलाई हामी स्टुडियोमा स्वागत गर्दछौँ। हरिहर, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ। प्लिज हरिहरजी, हाम्रो स्टुडियोमा तपाईँलाई स्वागत छ।
धन्यवाद, thank you.
र आज हाम्रो स्टुडियोमा टेक्सस इन्टरनेसनल कलेज र स्कुल चाबहेलका भाइ बहिनीहरू हुनुहुन्छ भने साथमा हुनुहुन्छ न्यू मिलेनियम कलेज सुकेधाराका भाइ बहिनीहरू पनि। रमाइलो लागिरहेछ। तपाईँको विषयमा धेरै कुराहरू जानकारी मलाई छ, तर मलाई थाहा छैन मेरो दर्शकहरूलाई त्यति धेरै जानकारी छ कि छैन। तपाईँको नाम धेरै पटक सुनेको, तर आज लामो बस्न अवसर प्राप्त भयो। हामी कुराकानी पनि गर्दै जानेछौँ। यो क्यास एन्ड क्विजको नियम बताउनुभन्दा अगाडि यस्तो खालको कार्यक्रममा अथवा यसमा पनि तपाईँले कुनै ज्योतिषी विद्याबाट आफ्नो केही हेर्न पर्ने केही छ भने please kindly do the honours.
ओके, हजुर, यस्तो छ, अब कुनै पनि कुरा स्टार्ट गर्नुभन्दा अगाडि भगवान् गणेशको पूजाआजा गरिन्छ। अब भगवान् गणेशको पूजाआजा गर्ने कुरा त भएन यहाँनिर। र वास्तुशास्त्र भन्ने हुन्छ एउटा, बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा शास्त्र। अहिले बसिरहेको ठाउँमा पोजिटिभ भाइब्रेसन छ कि नेगेटिभ भाइब्रेसन छ त्यो चेकआउट गर्न मिल्छ र चेक गरेर हेर्ने हो एकपल्ट। ओके, चेक गर्नलाई कम्पास हुन्छ, मैले कम्पास पनि लिएर आएको छु।
के छ त्यसको विधि के छ? विधि के छ?
So I would like to check वास्तुशास्त्र यहाँको। ओके, स्ट्रेच भएको ठाउँ पनि राइट ठाउँमा छ होइन। र म पूर्व साइडमा बसिरहेको छु, तपाईँ पूर्व फर्केर कुराकानी गरिराख्नु भएको रहेछ मसँग।
स्टार्ट गर्न सक्छौँ, राम्रो नै छ। यदि वास्तुशास्त्रले के भन्छ, जहिले पनि दक्षिण र पश्चिमतिरको डिरेक्सन भनेको नेगेटिभ एनर्जी बढी हुन्छ, त्यसैले दक्षिण अथवा पश्चिमतिरको डिरेक्सनमा बसेर काम कारोबार गर्नु चाहिँ त्यति राम्रो होइन। र हाम्रो चाहिँ मिलिरहेको छ, बिचको पार्ट छ ब्रह्मस्थान भन्छ यसलाई, एनर्जीहरू क्रिस क्रस हुने ठाउँ पऱ्यो बिचको ठाउँ, राम्रो छ, स्टार्ट गर्न सक्छौँ।
ओके,
ओके,
तर त्योभन्दा अगाडि यो तपाईँले यो उमेरमा फेरि ज्योतिष शास्त्रतर्फ तपाईँलाई कसरी चाहिँ यो?
यस्तो छ, म साइन्सको स्टुडेन्ट हो र साइन्स मैले बायोलोजी अनि फिजिक्स दुवै गरेर पढिरहेको थिएँ। ट्रिनिटी कलेजमा फर्स्ट टाइम साइन्स पढेको र साइन्स सकिसके पछाडि यो विश्वास लाग्दैन थियो मलाई एस्ट्रोलोजी भन्ने सब्जेक्टमा। विश्वास नलागिसके पछाडि चिना देखाउन जाने चलन छ नि हाम्रो, चिना देखाउन जाँदाखेरि डिस्कस पऱ्यो एकजना ज्योतिषसँग, उहाँको नाम नलिहालौँ, ठुलो ज्योतिष हुनुहुन्छ। जे डिस्कस परिसके पछाडि तपाईँ आफै पढेर हेर्नुहोस् यो कतिको एकुरेट छ कतिको साइन्टिफिक छ भन्ने कुरा, अनि मात्र थाहा पाउन सक्नुहुन्छ। र हामीले चाहिँ यसको साइन्टिफिक कारणहरू बताउन नसकेर मात्रै हो। भनिसके पछाडि मैले आफै सेल्फ स्टडी गरेँ एस्ट्रोलोजी, र सेल्फ स्टडी गरिसके पछाडि थाहा भयो यो यतिको एकुरेट रहेछ भनेर। त्यस पछाडि लगत्त नै यति सानो उमेरमा एस्ट्रोलोजी पढेको भनेर एउटा इन्टरभ्यूहरू केही आयो मेरो। त्यसमा धेरै मान्छेहरू एक्साइटेड हुनुभयो भेट्नको लागि र एक दुईजनालाई भेटेर उहाँहरूको प्रब्लम सल्भ गरिदिएँ। हामीले एस्ट्रोलोजीबाट प्रब्लम सल्भ गर्ने तरिका पनि विभिन्न विभिन्न जस्तै कि ग्रहलाई पूजा गर्ने, जप गर्ने थियो भने मैले अलिकति नयाँ टेक्नोलोजीले मान्छेहरूको चाहिँ ट्रिटमेन्ट गर्न थालेपछि उहाँहरूको काम कुराहरू बन्न थाल्यो। त्यस्तै गरेर मान्छेहरूको भिड लाग्न थाल्यो, अफिस खोल्नुपर्ने बाध्यता भयो, एस्ट्रोलोजीको सब्जेक्टलाई अझै क्लियर गर्नुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दाखेरि पढ्दै पढ्दै गयो र आज पढिराखेकै छु भनौँ।
ओके, एकदम राम्रो।
ओके,
आदरणीय दर्शकहरू, आजको क्यास एन्ड क्विज अब हामी सुरु गर्दैछौँ र हरिहरजी अनि तपाईँको लागि पनि क्यास एन्ड क्विजको नियम, यसमा 7वटा प्रश्नहरू हुनेछन्। 7वटा प्रश्नहरूमा प्रत्येक प्रश्नले 5000 बग्दै जानेछ। छैटौँ र सातौँ प्रश्नले भने 40 र 50,000 बग्नेछ। तर छैटौँ र सातौँ प्रश्नको जवाफ यदि हटसिटमा बस्नुहुने कुनै अतिथिले दिनुभयो भने 10,000को दरले त्यो माइनस भएर जानेछ, त्यो प्राइज डिडक्टिबल छ। क्लियर?
हजुर सुरु गरौँ।
आज कार्यक्रम सुरु गरौँ त। सम्पूर्ण दर्शकहरूको लागि हट सिटको प्रश्न अनि त्यसपछि ज्याकपट र मन्थली प्रश्नहरू कार्यक्रमको बिचमा आउनेछन्। अहिलेलाई भने हरिहर अधिकारीजीसँगको आजको कार्यक्रमको पहिलो प्रश्न। हरिहरजी, तपाईँको लागि 5000 नगदहरूको पहिलो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा छ। मल्लकालका प्रथम राजा को थिए? A Mahendra Malla, B Pratap Malla, C Ari Malla, D Siddhi Narasimha Malla.
मेरो विचारमा सी, अप्सन सी अरी मल्लमा जानु पर्ला।
Ari Malla, Ari Malla, option C.
हजुर,
Mister computer, जवाफ सही हो कि होइन हामीलाई बताइदिनुहोस्। 5000 नगदहरूको चेक मैले साइन गर्ने कि नगर्ने हरिहरजीको लागि? यस, कङ्ग्रेचुलेसन्स, तपाईँलाई बधाई छ।
okay, thank you thank you thank you thank you thank you.
अरी Malla सही जवाफ छ। 5000को check मैले साइन गर्नुपर्ने भएको छ। म चाहन्छु यो 50,000 नै तपाईँ लिएर जानुहोस्। मलाई थाहा छैन हरिहरजीले आफ्नो चाहिँ कहिले हेर्नुभएको छ कि छैन ज्योतिषी शास्त्र
आफ्नो कहिलेकाहीँ हेरिन्छ, विशेष गरी टाइमिङ हेरिन्छ, पोजिटिभ टाइम र नेगेटिभ टाइमिङ हेरिन्छ। अब गर्ने त आफूले नै हो, राइट टाइममा के गर्ने भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो हेर्नुपर्छ।
हो कुरा मात्रै त्यो हेर्नुपर्छ। ओके, राजेश हमालजीको विवाह तपाईँले 3 वर्ष किन सारिदिनु भयो?
ओके
उहाँ त्यसै पनि ढिलो विवाह गरिराख्नु भएको
ओके, एक्चुअली उहाँले त्यति बेला विवाह गर्न लाग्नु भएको थियो। विवाह गर्दाखेरि भेटघाट भयो, काउन्सिलिङ भयो एस्ट्रोलोजीको। अनि एस्ट्रोलोजिकल काउन्सिलिङ हुँदाखेरि त्यो टाइम विवाह गर्नुको लागि राम्रो थिएन उहाँको लागि। अब नराम्रो टाइममा विवाह गरेपछि त फेरि भोलि डिभोर्स, दुईवटा विवाहहरू हुन सक्ने सम्भावना पनि थियो उहाँको। त्यसो कारणले गर्दाखेरि बेटर के हुन्छ भन्दा यो टाइममा तपाईँले विवाह नगरेर अर्को टाइममा विवाह गर्नुभयो भने राम्रो हुन्छ भनेर 2014को यो मेतिरको डेट मैले निकालेको थिएँ र अहिले उहाँले त्यही टाइममा नै विवाह गर्नुभयो।
थियो, त्यो योग चाहिँ अब टर्यो।
अब सकियो उहाँको।
ओके राजेशजी तपाईँ ढुक्क हुनुहोस्, मधुजी तपाईँ पनि ढुक्क हुनुहोस्। हरिहरजीसँगको कुराकानी इन्ट्रेस्टिङ कुराकानी सँगसँगै 10,000को लागि दोस्रो प्रश्न मैले तपाईँलाई सोध्ने बेला भएको छ। क्वेसन नम्बर 2 तपाईँको कम्प्युटर स्क्रिनमा हरिहर।
ओके,
नेपालको अति तीव्र गतिसँग बहने नदी कुन हो? A Mahakali, B Trishuli, C Arun, D Karnali.
Fast बग्नु पऱ्यो त्यो नदी होइन,
Fast fast fast,
भनेपछि हाइटबाट खसेको नदीहरू पनि नर्मली फास्ट फास्ट नै बग्छ होइन।
नदी बढी फास्ट हुन्छ भनेपछि
भोटे कोसी हाइटबाट खस्छ, अप्सन छैन। भने पछाडि I think म अप्सन डी कर्णाली नदीमा जान चाहन्छु।
अप्सन डी कर्णाली।
हजुर,
तपाईँको थ्योरी अनुसार त कर्णाली त धेरै माथि नै छ, तपाईँको अञ्चल नै माथि छ, तल पनि जोडिएको छैन।
कर्णाली हो।
महाकाली त बरु तलसम्म जोडिएको छ। यो सही जवाफ हो कि होइन मिस्टर कम्प्युटर, हामीलाई बताइदिनुहोस् कि मैले 10,000को यो चेक साइन गर्ने कि नगर्ने हरिहरजीको लागि। कर्णाली, यस सही जवाफ, Karnali पनि सही जवाफ छ।
Okay, thank you. Okay, thank you. Okay,
तपाईँलाई 15,000को लागि तेस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा राखिदिनु। साँखुको वज्रयोगिनीको मन्दिर कसले बनाएका हुन्? A Prachandadev, B Jayasthiti Malla, C Pratap Malla, D Ratna Malla.
हामीसँग त लाइफ लाइन पनि छैन होइन?
यस्तो लाइफ लाइन छैन यो।
ओके,
भलै विदेशी अमेरिका, भारत र अन्य देशहरूमा भएका जस्तै प्रोग्रामहरूको यो गरिब देशको रूप हो, त्यसलाई स्वीकार्नुपर्छ, तर त्यसमा हामीले नियम चाहिँ त्यो राखेका छौँ।
धेरै ओके, धेरै नै ट्यालेन्ट हुनुपर्दो रहेछ यो खेल्नको लागि।
डेफिनेट।
नो लाइफ लाइन होइन, कन्टिन्यू। म प्रताप मल्लमा जान चाहन्छु, अप्सन सी। र यो न्युमेरोलोजिकल्ली पनि सी अल्फाबेटलाई न्युमेरोलोजीले राम्रो मान्छ, त्यसैले सीमै जाउँ।
सी सही जवाफ हो कि होइन हामीलाई देखाइदिनुहोस्। यो अँध्यारोमा ढुङ्गा थियो।
यो अँध्यारोमा ढुङ्गा थिएन, न्युमेरोलोजीको क्यालकुलेसन थियो। ओके,
तपाईँको न्युमरोलोजी पनि यसमा चाहिँ क्यालकुलेसन पनि मिलेको छ। प्रताप मल्ल यसको सही जवाफ हो। टेक्सास कलेजका भाइ बहिनीहरूले जोरदार ताली ठोकिरहेछन् र मलाई थाहा छ अब तपाईँको यो अफिसमा चाहिँ अलि भिड राम्रै लाग्छ जस्तो छ, किन तपाईँको गेस्ट पनि मिलिरहेछ र तपाईँको न्युमरोलोजीको जुन थ्योरी छ त्यो पनि मिलिरहेछ।
भिड ठिक छ।
गाडी हरिहरजी, तपाईँले सबैभन्दा पहिला चर्चा पाउनुभयो ट्रिनिटी कलेजमा पढ्दा पढ्दै सोलर प्यानल बनाउनु भयो, त्यो कपालबाट थियो, त्यो सोच कसरी आयो?
हजुर, हाम्रो हेयर, मान्छेको कपाल बच्चामा हामीले चेक गर्दाखेरि स्केल यहाँनिर रगडेर, स्केल रगडेर पेपरको छेउमा राख्यो भने त्यो पेपर उडेर आएर स्केलमा टाँसिन्छ। त्यस्तै ट्रिनिटी कलेज पढ्दाखेरि एउटा सेट एक्जिबिसन लाग्थ्यो सेन्ट जेभियर्स कलेजमा, कलेजहरूमा विभिन्न कलेजहरूमा इन्टर कलेज कम्पिटिसन हुन्थ्यो र के प्रेजेन्ट गर्ने त अब भनेर एउटा चिज नयाँ त बनाउनु पऱ्यो जुन प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरामा ठ्याक्क आधारित रहेर चाहिँ ठ्याक्कै त्यो दिमागमा याद आयो। अब प्लास्टिकको स्केलमा कपाल रगडेर हामीले पेपरको नजिक लग्छौँ भने पेपर उडेर आएर स्केलमा टाँसिन्छ, कि पेपरमा केही छ कि स्केलमा केही छ कि कपालमा केही छ, तिनवटा क्वेसन आयो। कपालमा हुँदो रहेछ स्ट्याटिक एनर्जी, र त्यो स्ट्याटिक एनर्जीलाई केही केमिकलहरू क्युप्रस अक्साइड, सिलिकन डाइअक्साइड लगाएर राखियो भने यसले सोलर एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्दो रहेछ। तर यो क्षणिक हुँदो रहेछ, 5-10 मिनट गर्छ, लङ लास्टिङ नगर्दो रहेछ। त्यो बनाएर देखाइयो, त्यो वर्ल्डमा फर्स्ट टाइम नै भयो। त्यो सानो एउटा गेमको लागि, एउटा इन्टर कलेज कम्पिटिसनको लागि बनाएको सोलर प्यानल वर्ल्डमै फर्स्ट टाइम।
कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो। यो भयो ज्ञानका कुरा र ज्ञानका कुरा सँगसँगै दिमागको खेल खेल्नका लागि प्रश्न नम्बर 4, 20,000 नगद रुका लागि 15,000 जितिसक्नुभएको हरिहरजीका लागि यो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा। हरिहरजी, प्रश्न नम्बर 4, 20,000को लागि हरिहरजी तपाईँ तयार हुनुहुन्छ। सगरमाथाको उचाइ 8,848 मिटर छ भने चुचुराको औसत चौडाइ कति छ? A 3 metre, B 5 metre, C 7 metre, D 10 metre.
3 metre त नर्मल भयो, नहुनुपर्ने, 10 मिटर धेरै हुनसक्छ। 5 र 7मा सीमै जानु पर्ला जस्तो छ यो।
C 7 metre यसको सही जवाफ हो कि होइन? Yes, congratulations one more time Hariharji. 7 metre, 7 metre पनि सही जवाफ छ र 20,000 नगद रुको यो चेक अब फेरि अझै मैले सुरक्षित राख्नुपर्ने भएको छ। मलाई थाहा छैन म सातवटै चेक साइन गर्न पाउँछु कि पाउँदैन। पाँचौँ प्रश्नको समय भएको छ यतिखेर। आदरणीय दर्शकहरू, तपाईँहरू क्यास एन्ड क्विज हेर्दै हुनुहुन्छ। हरिहर अधिकारीजीले यतिखेर 20,000 नगद जितिसक्नुभएको छ। उहाँ आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। अर्को हप्ता फेरि हाम्रो हट सिटमा ऱ्यान्डमली सेलेक्ट गरेको 42 43को तपाईँहरूमध्येकै कुनै दर्शकवृन्द यहाँ आउनुहुनेछ र यतिखेर भने हरिहरजीको लागि क्वेसन नम्बर 5। प्रश्न नम्बर 5, 25,000 नगद रुको लागि म मरे भने केही हुने छैन, तर भीमसेन मर्यो भने देश डुब्ने छ भन्ने उद्गार कसको? A Prithvinarayan Shah, B Narbhupal Shah, C Bahadur Shah, D Ranbahadur Shah.
Normally यसरी म मरे भने केही हुने छैन, यो जुन टोन छ, टोन यसमा पृथ्वीनारायण शाहको मैले एउटा हेरेको थिएँ, घुस लिन्या र दिन्या दुवै राष्ट्रका दुश्मन अथवा बैरी हुन्। अब यस्तो खालको शब्द आएपछि पृथ्वीनारायण शाह हो कि जस्तो पनि लाग्यो।
म तपाईँलाई एउटा कुरा सजेस्ट गर्न सक्छु।
हजुर,
जतिखेर भीमसेन थापा हुनुहुन्थ्यो त्यतिखेर पृथ्वीनारायण शाह इतिहासमा हुनुहुन्थ्यो,
हुनुहुन्थेन। बहादुर र रणबहादुरमा कन्फ्युज भएँ,
नरभूपाल पनि होइन।
नरभूपाल पनि होइन।
ओके,
अब बहादुरको अगाडि रण थपेर भनौँ कि बहादुर मात्रै भनौँ, कन्फ्युज भयो। ठिकै छ, म फेरि पनि बहादुर शाहमा जान चाहन्छु। अहिले पनि बहादुर शाहमा जान चाहन्छु।
बहादुर शाहमा। अब एउटा यो चाहिँ धेरै क्विज चलाएको कारणले गर्दाखेरि मेरो आफ्नै नलेजहरू छ र मेरो ब्रेन ट्याङ्क जसले यो क्वेसन बनायो, यदि बहादुर शाह सही जवाफ रहेछ भने मेरो उसँग चाहिँ प्रोटेस्ट हुनेछ, किनभने प्रत्येक जवाफ उहाँले सीमा राख्न पाउनुहुन्न, क्रिस क्रस गर्नुपर्छ।
ओके।
He has to do that. Mister computer बताइदिनुहोस्, 30,000 नगद रुका लागि यो सही जवाफ हो कि होइन? गलत जवाफ, बहादुर शाह गलत जवाफ भएको छ र यसको सही जवाफ उहाँ यो टोपी लाउने भाइले हात उठाउनुभयो सबभन्दा फर्स्टमा।
रणबहादुर शाह।
के नाम तपाईँको?
सुदन कार्की।
सुदन कार्कीजीले सही जवाब दिनुभएको छ। रणबहादुर शाह यसको सही जवाब। 1815 इस्वी सम्वतको बेलाको भएको हुनाले मलाई यसको बारेमा सही जवाब थाहा थियो। रणबहादुर शाह यसको सही जवाब हो। एनिवेज, प्रश्न नम्बर 5 तपाईँले गलत जवाब दिनुभए पनि केही छैन हरिहरजी, तपाईँले 20,000 नगद जित्नुभएको छ। तर अबको प्रश्नको जवाफ चाहिँ तपाईँले गलत दिनुभयो भने 10,000का दरले त्यो डिडक्ट हुँदै जानेछ। तपाईँले 20,000 जित्नुभएको छ, तपाईँसँग दुईवटा प्रश्न बाँकी छ, छैटौँ र सातौँ। तपाईँका लागि छैटौँ प्रश्न, यो छैटौँ प्रश्न 30,000 रुका लागि हुनेछ, किनभने तपाईँले बिचमा एउटा प्रश्नको जवाब दिनुभयो र यसको गलत जवाब दिनुभयो भने तपाईँले प्राप्त गर्नुभएको 20,000बाट 10,000 रुपियाँ फेरि घट्नेछ।
ओके,
प्रश्न नम्बर 6 तपाईँको कम्प्युटर स्क्रिनमा हरिहरजी। प्रश्न नम्बर 6, नगद रु 30,000का लागि हरिहरजी, शब्द विद्या व्याकरण कसले रचेका थिए? A Jaydev, B Anshu Verma, C Udayadev, D Jite Dasti.
यसमा म टाइम लस गर्न नचाहेर सिधै अप्सन बीमा जान चाहन्छु, अंशु वर्मा।
Option B Anshu Verma.
हजुर, पुरा ज्ञान छ।
यो तपाईँलाई पुरा ज्ञान थियो भनेपछि यो त एकदमै कन्फिडेन्ट भएर जवाब दिनुभएको छ। मलाई लाग्छ मैले अर्को एउटा चेक साइन गर्ने बेला भएको छ। जे हो, शब्द विद्या व्याकरण कसले रचेका थिए? बी अंशु वर्मा सही जवाब हो कि होइन? यस, कङ्ग्रेचुलेसन्स हरिहरजी, 30,000 रुपियाँ उहाँले जित्नुभएको छ। नगद रु 30,000को लागि यो चेक मैले साइन गरेको छु। अब मात्र एउटा प्रश्न बाँकी छ जो 40,000को लागि हुनेछ र त्यो प्रश्नको गलत जवाफ भयो भने पनि तपाईँ 20,000 लिएर जान सक्नुहुन्छ। यो एउटा रमाइलो क्षण हो र आजको कार्यक्रममा यहाँहरूलाई निवेदन गर्दछु, हरिहर अधिकारीजी हाम्रो स्टुडियोमा आउनुहुन्छ र उहाँले 30,000 नगद रु जितिसक्नु भएको छ। यो पुरा सातवटा प्रश्नको सही जवाब दिने मानिसले 50,000 नगद रु जित्न सक्छ। र युवा ज्योतिषसँग कुराकानी गर्दा गर्दै तपाईँको उमेर हेर्दा अविवाहित नै हुनुहुन्छ।
छैन, कहाँ विवाह हुन्छ अहिले?
होइन, हुन पनि सक्छ नि, मैले त 22 वर्षमै बिहा गरेँ।
छैन। के मेरो फेस रिड गरेर भन्नुहोस् न।
होइन, तपाईँको लजाएको आधारबाट हेर्दा तपाईँ बिहा गर्नुभएको छैन र तपाईँको एकदम खुसी भएको अनुहार हेर्दा पनि काठमाडौँका कुनै पनि पतिहरू यति खुसी हुँदैन।
ओके
त्यसकारण तपाईँको बिहा भएको छैन। यो पनि म फेस रिड गर्न सक्छु किनभने प्रेसराइज हुन्छ होइन।
ओके
ओके, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, जीवनमा कहिले कतै कसैले तपाईँलाई प्रपोज गरे कि गरेन?
ओके। अब कलेज पढ्दाखेरि, अब अहिले त प्रोफेसनमा गइसकेँ, प्रोफेसनमा गयो भने पनि अहिले प्रब्लम त छ धेरै।
ओके, म कलेजको सोध्दिनँ, म तपाईँ प्रोफेसनमा आउनुभएपछि।
मेरो अफिसमा एउटा काउन्सिलिङ चार्ज छ, काउन्सिलिङ चार्ज पे गरिसके पछाडि उहाँहरूले चिना देखाउन पाउनुहुन्छ होइन। उहाँहरूले सोध्ने कुरै थाहा हुँदैन के कुराहरू सोधौँ भनेर एस्ट्रोलोजीको बारेमा। सबै भनिदिइसक्छु, तपाईँको यो यो छ, एजुकेसनमा यस्तो छ, लाइफ यस्तो हुनेवाला छ, सिधिसक्यो त अब जानुहोस् न, एकछिन बसिरहेको तर पनि
तर पनि उहाँ बस्नुहुन्छ। ओके, भनेपछि तपाईँको म्याग्नेटिक पावर उसलाई तानिरहेको हुन्छ।
थाहा छैन। ओके,
एनिवे, मैले के भने अब तपाईँले बिहा गर्ने अथवा तपाईँसँग एट्याचमेन्टमा आउने महिलाको पनि तपाईँ कुण्डली हेर्नुहुन्छ?
हेर्नु पऱ्यो नि।
होइन, हेर्नुहुन्छ कि हेर्नुहुन्न? अथवा लभ is blind भने जस्तो, अब लभ एट फर्स्ट साइट भने जस्तो देख्ने बित्तिकै तपाईँ माया प्रेम भएर कुण्डली सुण्डली केही छैन, म चाहिँ जीवन उसँग बिताउँछु त भन्नु?
त्यो कुराहरूलाई हेर्नु पऱ्यो, प्राइमेरी कुरा हो त्यो कुराहरू। तर पनि कुनै मान्छेलाई देखेपछि एउटा पोजिटिभ भाइब्रेसन आउँछ भने अभियसली उसको चाहिँ ग्रह दशाको रेजहरू, उसको बडीमा भएको रेजहरू पोजिटिभ नै हुनसक्छ भन्ने कुरा पनि हुन्छ होइन।
ओके,
र हेर्नु त पर्छ, एकचोटि हेर्नुपर्छ, नत्र ट्रिटमेन्ट छ नि, राम्रो छ, एउटा मान्छे एकदमै राम्रो देखियो र उसको ग्रह खराब छ भने पनि ट्रिटमेन्ट गरेर विवाह गर्न सकिन्छ।
त्यो ग्रहको ट्रिटमेन्ट सकिन्छ। ओके, त्यो ट्रिटमेन्टमा तपाईँ पुरा ध्यान लगाउनुहुन्छ।
ट्रिटमेन्टमा ध्यान लगाउनु पर्यो।
ओके, ट्रिटमेन्ट पनि छ। यो रमाइलो कुराकानीको श्रृङ्खलालाई करिब करिब मैले यहाँ सघाउनुपर्छ, किनभने आज हामीले 40,000 नगद रुका लागि सातौँ तथा अन्तिम प्रश्न हरिहरजीको लागि कम्प्युटर स्क्रिनमा राख्ने बेला भएको छ। क्वेसन नम्बर 7, महादेवको घाँटीमा रहेको नागको नाम के हो? A Manu, B Vasuki, C Vidhuji, D Krishna.
यो प्रश्न मैले एकजनालाई प्रश्नै गरेको थिएँ।
भनेपछि त्यसको बारेमा यसको थाहा छ। यो त गजब कुरा रहेछ।
ओके, के गरौँ यसको एन्सर भनौँ?
डेफिनेटली भन्नै पर्यो।
ओके ओके, साइन गर्नुहोस्।
40,000 म साइन गरौँ त्यसो पहिला। ओके,
के गर्ने यसलाई पहिला साइन गरेर एन्सर भन्ने कि?
तपाईँको खुसी, म एकदम यहाँ लेख्न पर्छ।
ओके, यो बासुकी हो, 100% कन्फर्मड।
बासुकी नाग हो, बी बासुकी।
हजुर,
40,000 नगद रुका लागि सही जवाफ यही हो, होइन भने तपाईँको 30,000बाट फेरि 10,000 काटेर 20,000 पुग्नुहुन्छ।
त्यो चान्स, ओके चान्स।
चान्स छैन। यो खुसी र यो उत्साह, यो उमङ्ग देख्दाखेरि डेफिनेटली यसको जवाफ बी नै हुनुपर्छ। मिस्टर कम्प्युटर, मलाई बताइदिनुहोस्, मैले 40,000को यो चेक साइन गर्ने कि नगर्ने? क्यास एन्ड क्विजमा आजको यो अन्तिम प्रश्नको जवाफ यो सही हो कि होइन? कङ्ग्रेचुलेसन्स बासुकी नाग, 40,000 नगद रुका लागि यो चेक। मलाई पनि थाहा थिएन, तर महादेवको त हामी जहिले पनि देखि नै रहेको हुन्छौँ होइन, पुजी नै रहेको हुन्छौँ र नपुज्नेले पनि देखि नै रहेको हुन्छ। र त्यो सर्पको नाम के थियो, यो इन्ट्रेस्टिङ क्वेसन रहेछ। बासुकी महादेवको घाँटीमा रहेको नागको नाम हो। हरिहरजी, बहुत रमाइलो भयो, तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सहित यो 40,000को चेक म तपाईँलाई हस्तान्तरण गर्छु।
Okay, thank you, thank you very much, thank you.
हरिहर अधिकारीजीसँगको यो रमाइलो कुराकानी अनि दिमागको यो खेल सँगसँगै this is आवाजको दुनियाँको साथी signing out for tonight. Take a very good care of yourself and please kindly do return next week. Cash and Quiz हेर्दै रहनुहोला। नमस्कार।